साथीहरू, तपाईलाई एउटा कुरा थाहा भयो, अहिले बालेनको भ्युज, लाइक, सेयर, कमेन्ट अहिले कम हुन थालेको छ नि। अहिले त लगभग लगभग तपाईको 14 घण्टामा 1,56,000 मात्र लाइक, अनि त्यसपछि 10-12 हजार कमेन्ट, अनि 1200 मात्र सेयर छ। यो के कारणले भयो होला, तपाईहरुले थाहा पाइसक्नुभयो होला है। अहिले चौतर्फी बालेनको आलोचना छ नि है, बालेनको आलोचना छ नि। दमकल नपठाएको सिंहदरबार जलाउँदाखेरि जेनजीका भाइबहिनीहरूलाई उक्सावट गरेको फेसबुकबाट, मान्छे मर्दाखेरि जलाउँदाखेरि बिसौजनालाई दाह संस्कार गर्दै गर्दाखेरि त्यहाँ नगएको आरोप छ। अनि अर्को कुरो, नेतृत्व गर्न आऊ भन्दा पनि नआएको कुराहरू पनि तपाईहरुले थाहा पाउनुभयो नि। यी विभिन्न कारणहरूले अहिले बालेनको यो फलोअर भन्दा पनि लाइक, सेयर, कमेन्टहरू कम कम आउन थालेको छ, घट्दै गएको छ, भ्युजहरू घट्दै गएको छ। साँच्चीकै देशभक्ति, युवाको माया, नेपाली जनताको माया चाहिँ बालेनमा छैन भन्ने कुरा अहिले धेरैजनाले चर्चा गरिराखेका छन्। कसैले विदेशीबाट यो पैसा लिगेर यस्ता खेलहरू गर्यो भनेर उसको नाम पनि जोडिराखेका छन्। अब मैले चाहिँ के भन्न चाहन्छु भने, अब साँच्चीकै बालेन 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 सबैले भन्दै गर्दा हाम्रो दिमागमा पनि बालेनको नाम घुस्यो, अथवा यो बालेनले के गर्छ त, कसो गर्छ त भनेर हामीले निहालिराख्यौँ, कहिले खबरदारी कहिले चेतावनी पनि दिइराख्यौँ। तर यसो बुझ्दाखेरि मैदानमा नउत्रिने, भोट तपाईँहरू 50,000 1 लाखजनाले कयौँले हाले भनौँ, अथवा तपाईँहरूको ठाउँमा तपाईँहरूको गाउँमा के पर्यो, कसो पर्यो, के समस्या छ, कस्तो छ, दुःख छ कि सुख छ भन्ने तरिकाले कहिले बालेन गएको देख्न सकेनौँ। एउटा खोपीमा बसेर, एउटा कोठाभित्र बसेर, एउटा कार्यालयभित्र मात्र बसेर एउटा मेयर हुँदा त्यो मजा आउँछ र? तपाईँहरू भन्नुहोस् त, एउटा देशको सच्चा सपुत, देश र जनताको भविष्य हित चाहने नागरिक हो भने घर घरमा, जनताको घर घरमा, दैलो दैलोमा जान सक्थे अथवा जानुपर्छ। उनीसँग के थिएन? गाडी थियो, सुरक्षा नगर प्रहरीहरू सधैँ थियो। टक्क लाएर जनताको घरमा जाँदा डराउनु पनि पर्दैन। आनन्दले के छ आमा, के छ बुवा, कसो छ, तपाईँहरूले जिताउनु भयो, समय जान लागिसक्यो, 2-3 वर्ष भइसक्यो, मबाट पुरा हुन पर्ने काम अथवा मबाट नभएका कामहरू केही छन्, अथवा मेरो गल्ती कमी कमजोरी छ भने माफ पाऊँ है, मैले जति सक्दो लाए सक्दो तपाईँहरूको लागि, हाम्रो भावी पुस्ताको लागि राम्रो गर्छु है भनेर बोल्न चाहिँ जानेनन्, गएनन्। त्यो कारणले पनि अलिकता उहाँको क्रेज घट्यो। अनि अर्को कुरो मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने, यो एउटा 14 घन्टा अगाडि एउटा स्ट्याटस बालेनको आएको छ, जस्तो महिला फुटबलको लागि डेडिकेटेड ट्रेनिङ ग्राउन्ड र मिनी रङ्गशाला रे। विगत केही वर्षदेखि महिला फुटबलले पाएको सफलता कसै माझ लुकेको छैन। हामी काठमाडौँ महानगर आएसँगै हाम्रो उद्देश्य कम्तीमा एउटा 12 महिना खेल्न मिल्ने सुविधा सम्पन्न एन्ड ट्रेनिङ ग्राउन्ड बनाउने थियो। जग्गा प्राप्तिमा केही समय लाग्यो। काठमाडौँ 5ले सानो गौचरणको जग्गामा सहजीकरण गरेसँगै अहिले सानो गौचरण स्टेडियम रङ्गशालाको पुनर्निर्माणको काम धमाधम भइरहेको छ। यही रङ्गशाला बनाउने न्युमा धुर्मु सुन्तली पतन भए। त्यति बेला हामीले पनि, म रूपक बाँसुरीले पनि आफ्नो आवाज राखेको थिएँ। यो देश र जनतालाई खाँचो के छ पहिला, यो देशलाई यो जनतालाई खाँचो के छ पहिला, यो देश र जनताको भविष्य किन बनेको छैन, ती कुराहरू पुरा पहिला गर्नुपर्छ। यो खेल सेल भनेको खेल भनेको जसरी जहाँ पनि मिलाएर खेल्न सकिन्छ, यसैलाई मात्र प्राथमिकता रङ्गशालालाई दिनुहुन्न भन्दै गर्दा चितवनको रङ्गशाला अहिले पुनः बन्द छ। र मैले चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने, बालेनको पनि बुद्धि चाहिँ छैन रहेछ। नेपाल र नेपाली जनताको भविष्यको लागि, हितको लागि गरेको छैन जस्तो छ काम। किनभने तपाईँको दुई चारवटा राम्रो काम देखाएर अब कतिले भनेका छन् 100वटा पेज त उनीहरूकै मान्छेले चलाउँछ अरे भनेपछि अब तपाईँहरूले सोच्नुहोस्, आफ्नै मान्छेले आफूले राखेका, आफूले पालेका भनौँ अथवा आफूले युज गरेका मान्छेले जहिले पनि बालेनको नाममा राम्रो टाइटल लेख्ने भए, राम्रो टाइटल लेख्ने भए, असत्यलाई लुकाएर, झुटलाई लुकाएर सत्यलाई मात्र जित भनौँ अथवा असत्यलाई सत्य बनाएर, सत्यलाई असत्य बनाएर लेख्न थाले। त्यसको कारण पनि बालेन बालेन वा वा बालेन भएको। तर साँच्चीकै बालेनबाट तपाईँ हामीलाई अब आशा केही छैन, भरोसा केही छैन। हेर्नुहोस्, यो काठमाडौँ, भक्तपुर, ललितपुर राणा शासनमा जोगिएको थियो अरे दर्शक साथीहरू, यो काठमाडौँ, भक्तपुर, ललितपुर जोगिएको थियो अरे। किनभने यो काठमाडौँ, भक्तपुर, ललितपुरमा पानी नलाए पनि खेतबारीमा तरकारी मजाले फल्ने, चामल मजाले फल्ने। तर बिस्तारै बिस्तारै बाह्य शक्ति, मैले सुनेअनुसार इन्डिया, भारतका केही व्यक्तिहरू आएर यो काठमाडौँ, भक्तपुर, ललितपुरलाई नाच्ने खेल खेले रे। अहिले त्यस्तै भएको छ कि छैन भन्नुहोस् त। तपाईँ हामीलाई चामल तरकारी किनेर खान पर्ने आवश्यकता छ, जरुरत छ। यही सहरमा, यही काठमाडौँमा फलेको चामल तरकारी खान पाउँदा सस्तै पनि हुने, महँगी पनि नहुने। अथवा भनौँ तपाईँको यो काठमाडौँमा फलेको चामल तरकारी खानालाई सस्तो कि अथवा इन्डियाबाट ल्याउँदाखेरि सस्तो? तपाईँहरू यसो विचार गर्नुहोस् त, मनन गर्नुहोस् त। अनि अर्को कुरो तपाईँको के हो भने हामीले बुझ्न पर्ने कुरो, पहिला पहिला 40 टन 50 टन चामल सहयोग राष्ट्र, अरू राष्ट्रलाई, कोरिया लगायत विभिन्न देशलाई यो नेपालले सहयोग गरेको थियो अरे। अहिले चाहिँ हाम्रा नेपालको भूमि माटो सिद्धाउने खेल खेल्दै गर्दा मनमा चसक्क बिजोएर मैले यी कुराहरू राख्दैछु। स्कुलमै हुन्छ खेल चौर, अनि अर्को कुरो तपाईँको ठाउँ ठाउँमा ग्राउन्ड हुन्छ, खेल्न पाइन्छ। हामीलाई फुटबलमा विश्वलाई जित्नु छैन, हामी नेपालीलाई आत्मनिर्भर बन्नु छ पहिला। भोलि एक दिन एकछिनको लागि इन्डियाले नाकाबन्दी गरेर चामल तरकारी यो देशलाई, यो नेपालमा पठाएन भने काठमाडौँ, भक्तपुर, ललितपुर लगायत यो देशमा आवश्यक परेको ठाउँमा कसरी हामी बाँच्ने? अनि हामी आत्मनिर्भर भयौँ, परजीवी भएनौँ। त यसो गर्छस् भने राज्य शासन सत्ता चलाउने नायकीहरूलाई तिमीहरू यसो गर्छौ भने, यसो मान्छौ भने मात्र हो, नत्र नाकाबन्दी लगाइदिन्छौ। अनि नाकाबन्दी लायो भने त्यसपछि के खाने, के लाउने, के गरी बाँच्ने? नेपाली जनता फुटबल खेलेर बाँच्ने हो कि तरकारी चामल फल्ने ठाउँ बनाएर आत्मनिर्भर बन्ने? यहाँ 2-4 दिनको लागि एउटा केही भनौँ न त्यो सिम्प्याथी बटुल्नको लागि, जनताको मन भुलाउनको लागि यति बेला चौतर्फी विरोध भइरहेको बेला यो काम अगाडि बढ्यो भन्ने खबर आएको छ। अब हुन त यसलाई रोक्ने नरोक्ने नेपाली जनतालाई जनचेतना चेतना दिने काम रूपक बाँसुरीको दिए तपाईँहरूको हातमा छ। अब नगरपालिकाले, महानगरले गर्न लागेको काम रोक्ने हिम्मत कसैको छ कि छैन, तर मैले बुझाइदिनुपर्छ, सत्य भने सत्य नै हो। यो ग्राउन्ड बन्नु 100मा 100% रङ छ, गलत छ, गलत छ। यो लगभग लगभग 18,86,47,827 रुपियाँ कबुल गरेर शुभ कन्स्ट्रक्सनले पुनर्निर्माणको जिम्मेवारी पाएको छ अरे भन्ने कुरा आएको छ। यहाँ टोयलेटका कुरा आछ, गाडीका कुरा आछ, पानी आकाशबाट खसाल्ने कुरा आछ। अनि अर्को कुरो के हो भने यो लगभग लगभग स्टेडियम 96 इन्टु 62 मिटरको खेल मैदान बन्ने छ अरे। मैदानमा आकाशे पानी निकास प्रणाली सहितको कृत्रिम घाँस राखिनेछ अरे। मैले चाहिँ बालेनको बुद्धि पटक्कै देखिनँ। बरु त्यो खेल ग्राउन्ड बनाउनु भन्दा काठमाडौँ महानगरभित्रकोलाई आत्मनिर्भर बनाउँछौँ, अब तरकारी फल्ने, धान फल्ने, चामल फल्ने ठाउँलाई हामी जोगाउँछौँ, यहाँ किसान काम भनौँ अथवा कृषि केही उत्पादन गराउँछौँ भन्ने तरिकाको कुरा लेख्छन् कि बोल्छन् कि भन्ने कुरा सोचेको पटक्कै बुद्धि छैन। अब तपाईँहरूले कसरी दिनुहुन्छ, उसको बुद्धि नभए पनि मैले चाहिँ दिएँ, बुद्धि ज्ञान दिएँ। अब गर्ने नगर्ने जसलाई तपाईँहरूले मेयर बनाउनु भएको छ उहाँको हातको कुरो हो। तर यो देशलाई, जनतालाई चाहिएको आत्मनिर्भर। आज आन्दोलन भएको छ, झैझगडा, हत्या, हिंसा, द्वन्द्व मचिएको छ, कोलाहल छ, अशान्ति छ यो देशमा। तर शान्तिको लागि हामीले आत्मनिर्भर बन्नको लागि, परजीवी नबनिकन हामी बाँच्नको लागि, भोलिको दिनमा कसैले धाक धम्की दिएर नाकाबन्दीदेखि लिएर अनेकौं दुःख दिन खोजे पनि हामी बाँच्नको लागि एउटा यो नेपालको भूमि माटो जोगिनुपर्छ। त्यो माटोलाई सत्यनाश पार्ने नीति भनेको गलत हो। एउटा नेतृत्वकर्ताको दिमागमा जनता बाँच्ने आधार माटो, चामल, माटोबाट चामल तरकारी फल्छ, त्यो खाएर मान्छे बाँच्छ। मान्छे मात्र होइन, पशुपन्छी बाँच्छ। यो पैसाले केही हुँदैन, खेलले मात्र केही हुँदैन भन्ने कुराहरू अलिकति बुझ्न सक्नुपर्छ। पहिला घाँस बाँस कपास खान बस्न लाउनको सुरक्षा गर, रोजगार देऊ, आत्मनिर्भर बनाऊ। अनि यस्ता यो खेलकुद भनेको कुरा हामी बिहान बिहान कुद्न पनि सक्छौँ। हाम्रा खेल भनेको खेतबारीमा गएर पहिला डन्डी बियो, बाख्रा चराउन जाँदा, गोठालो जाँदा डन्डी बियो खेल्थ्यौँ, त्यसमा पनि रमाउन सक्थ्यौँ, जे गरी पनि रमाउन सकिन्थ्यो। अहिले यो स्टेडियम, महिला फुटबल ट्रेनिङ ग्राउन्ड खोल्ने रे, यस्ता तरिकाले चाहिँ तपाईँ हाम्रो भविष्य बर्बाद छ है। त्यति ठाउँमा त्यो खेलकुद बन्दै गर्दा हजारौँ मान्छे, लाखौँ मान्छे, पचासौँ हजार मान्छे विदेशी भूमिमा काम गर्न जान बाध्य पर्छ है। यो कुराहरू मैले तपाईँहरूलाई एउटा चेतना सन्देशको रूपमा राखेँ। के लाग्यो, कसो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। त्यसैले मैले चाहिँ भने माटो बचाउनुपर्छ, माटो बचाएर त्यहाँ खेती गर्नुपर्छ, चामल तरकारी फलाउनुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भन्ने तरिकाको कुरा राखेँ। यो कुरा बुझ्नको लागि तपाईँको अन्धकार हट्नुपर्छ, तपाईँमा ज्ञानको ज्योति छाउनुपर्छ, आउनुपर्छ, तपाईँमा पनि केही न केही बुझ्ने चेष्टा हुन सक्ने शक्ति हुनुपर्छ, भगवानले आशीर्वाद दिएको हुनुपर्छ अथवा तपाईँले साधना ज्ञान लिएको हुनुपर्छ, अनि मात्र बुझ्नुहुन्छ। बालेनका हरेक कुराहरू तपाईँहरूले निहालिराख्नु भएको छ। गलतलाई गलत, सहीलाई सही भन्न सक्नुपर्छ। दुई चारवटा काम यताउति देखावटीको लागि राम्रो गर्यो भन्दैमा वाह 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 भनेर जय जयकार गरिहाल्ने हामी नेपाली जनता होइनौँ, होइन। त्यसैले तपाईँहरूले विचार गर्नुहोला, कमेन्ट गर्नुहोला, सुझाव सल्लाह प्रतिक्रिया राख्न सक्नुहुनेछ, गर्न सक्नुहुनेछ। अहिलेको लागि धन्यवाद, धन्यवाद, धन्यवाद।